नमस्कार। आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको जिलासमा स्वागत छ। म दीपक अर्याल। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई टिपाएर पठाएर वा लाइभ मार्फत जोडिएर राख्न सक्नुहुनेछ। आउनुहोस्, टेलिभिजनको स्क्रिनमा देखिएको नम्बर मार्फत हामीसँग भाइबरमा जोडिनुहोस्। 014489962मा टेलिफोन गरेर अन्याय र बेइज्जतीमाथिको खबरदारीमा सहयात्रा गरौँ। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
अवैध संरचना हटाउने अभियानमा मेयर बालेन्द्र महानगरका सबै वडा अध्यक्षलाई निर्देशन, कानुन मिच्नेलाई ठिक गरेको भन्दै प्रशंसा, स्वतन्त्र मेयरले यसै गरी गर्लान् त काम। ठेक्काको 10 वर्षसम्म बनेन चाबहिल मालपोत भवन, फेरि थपियो 6 महिने म्याद, बारम्बार दिइन्छ कारबाहीको धम्की, कहिलेसम्म उल्टै म्याद थपको उपहार। लघु वित्तको नाममा गाउँ गाउँमा सहकारीको लगानी, पीडित बन्दै ग्रामीण महिला समूह बनाएर कमिसन काट्दै बिना धितोको ऋण, सोझा सिधा ठग्ने यो कस्तो कायदा।
आज हामी काठमाडौँका मेयर बालेन्द्र शाहले मापदण्ड विपरीतका संरचनामाथि चलाउँदै आएको निरन्तरताको डोजर अभियानसँगै यसबारे उठेका विभिन्न प्रश्नबारेको विशेष रिपोर्टसँगै प्रवक्तासँग लाइभमा जवाफ माग्नेछौँ। 10 वर्षसम्म पनि बन्न नसकेको चाबहिल मालपोत बनाउन ठेकदारले फेरि 6 महिने म्याद पाएको बारेको फलोअप रिपोर्ट र दाङमा लघु वित्तले सोझा सिधा नागरिकलाई लगाएको उठीवास बारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित भएका छौँ। आउनुहोस्, आवाज विहीनहरूको आवाज बन्ने खबर अभियानमा हातेमालो गरौँ। अब आजको पहिलो विषय, फोहोर व्यवस्थापनमा महिनौको अवरोध झेलेर आलोचित भएका काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह अहिले नायकका रूपमा चर्चामा छन्। फोहोर पार्किङ र फुटपाथमा दिगो व्यवस्थापनको आश्वासन बाँडेर स्वतन्त्र हैसियतमा मेयर बनेका बालेन्द्र अहिले पार्किङ समस्याको समाधानका लागि भूमिगत पार्किङ खोज्दै दिनौँ डोजर चलाइरहेका छन्। मेयर शाहले 32वटै वडाबाट अभियान र अनुगमन थाल्ने भन्दै दिएको निर्देशन, दिनौँ चलाउँदै आएको डोजर र प्रशंसा अनि आलोचनाबारे हाम्रो टिमले तयार पारेको यो विशेष रिपोर्ट हेरौँ।
महिनौसम्म काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापन नहुँदा आलोचनाको तारो बनेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन यतिबेला अवैध रूपमा बनेका नगर क्षेत्रका संरचना हटाउन मैदानमा उत्रिएका कारण चर्चामा छन्। फुटपाथ हटाउन मात्रै नभएर महानगरभित्रका व्यापारिक भवनमा आफै पुगेर एक्सनमा उत्रिएका कारण सामाजिक सञ्जालमा प्रशंसा समेत बटुलिरहेका छन् मेयर बालेन्द्रले। काठमाडौँको बानेश्वर क्षेत्रबाट केही दिन अघि भूमिगत पार्किङ खाली गर्ने र अनधिकृत संरचना भत्काउने अभियान थालेका मेयर शाहले आफ्नो अभियानलाई निरन्तरता दिइरहेका छन्। तर उनको अभियानसँगै हिँड्नुपर्ने महानगरको अनुगमन कमिटी संयोजकको समेत अधिकार प्राप्त उपमेयर सुनिता डङ्गोल भने कहीँ कतै देखिएकी छैनन्। उपमेयर मात्रै नभएर दलीय प्रतिनिधित्व गर्दै जनप्रतिनिधिका रूपमा उदाएका वडा अध्यक्ष समेत उनको अभियानमा खासै देखिएका छैनन्। पहिलो दिन बानेश्वर क्षेत्रबाट सुरु गरेको अभियान दोस्रो दिन काठमाडौँ मल, आरबी कम्प्लेक्स र दरबार मार्ग स्थित लन्डन पब हाउस हुँदै कोटेश्वर क्षेत्रसम्म पुगेको थियो। तेस्रो दिन कोटेश्वर शङ्खमूल हुँदै अल्फा बिटासम्म आइपुगेको मेयर शाहको अभियानले थुप्रै मापदण्ड विपरीतका संरचना भत्काइसकेको छ। यो हेर्नुहोस्।
यो भत्काउने काम भइरहेको छ।
अभियानकै क्रममा बिहिबार त अन्डरग्राउन्डमा रहेको अल्फा बिटा क्लिनिक र अनुमति बिना बनाइएको फार्मेसीको संरचना हटाउन पुग्दा व्यवसायी र मेयरबीच चर्काचर्की नै भयो। 35 दिन अघि दिएको सूचनालाई व्यवस्था गरिएको आक्रामक बनेका मेयर शाह र व्यवसायीबीच भएको यो चर्काचर्की पनि सुन्नुहोस्।
तपाईँ घरको नक्सा मसँग हुन्छ, तपाईँ आउने।
ए बालेन सर, तपाईँ आवेगमा आएर नबोल्नुहोस्, तपाईँ हाम्रो प्रतिनिधि होइन।
तपाईँहरूकै प्रतिनिधि हो अनि कस्तो डन हो तपाईँले?
तपाईँ के डन हो कि के हो यार?
अनि तपाईँ
तपाईँले कमसेकम म तपाईँलाई नक्सा दिन्छु, अफिसमा ल्याइदिन्छु भन्दा अहिले कसरी मैले ल्याउनु?
ल्याइदिनु नि त, दिनु नि त।
तपाईँ यहाँ आउने मलाई थाहा छैन, के छैन, कसरी हुन्छ यसरी?
35 दिनदेखि भइरहेछ त। तपाईँ अनि एउटै कुरा
ल तपाईँ अहिले आउने, मैले मेरो अफिसमा होला, मैले त त्यो नक्सा लिएर त बस्दिनँ नि हजुर, मेरो अफिसमा स्टाफहरू छ होला।
तपाईँ ल ठिक छ, तपाईँको यो सटर लाउनु अहिले यहाँ अहिले खोल्न पाइँदैन।
हजुर सटर लगाइदिउँ हजुर, त्यो पछि हजुरको आउँछु नि, म वकिल लिएर आउँछु नि मसँग होइन।
तपाईँ लाउनु, ल लिएर आउनु, लिएर आउनु।
त्यो पाउनु पनि कानुनी हो कि के? हजुरले यसरी कसरी बोल्नु, मलाई थर्काउन खोज्नु भयो हो?
ल ल ठिक छ। तपाईँले मलाई फर्काउनु खोज्नु भएको त?
मैले थर्काएको छु अहिले, यत्रो पब्लिक मिडिया छ, कसरी बोल्नु भयो हजुरले अहिले?
तपाईँको नक्सा, तपाईँको नक्सा मसँग हुनुपर्छ त।
अनि अफिस हजुरको पनि छ, हजुरको पनि अफिस हुनु पऱ्यो, मेरोमा पनि छ होला नि, म दिन्छु
तपाईँ यो लाउनु,
यसो गर्नुहोस्, तपाईँको यदि नक्सा यहाँ छैन भने हाम्रो अफिस यहाँबाट 500 मिटरको डिस्टेन्समा छ,
हजुर, म लिएर आउँछु नि हजुर, म लिएर आउँछु हजुर,
यहीँ नजिकै छ अफिस,
आजै
ठिक छ,
लिएर आउनु।
लिएर आउनु।
अहिले यो लगाइदिनु, अहिले यो लगाइदिनु।
हुन्छ, म लिएर आउँछु, म लिएर आउँछु। र मलाई के छ भने हजुरले एउटा चिठी पनि लेखेर दिनुहोस्, यसरी ल्याउने भनेर दिनुहोस्, अलिकति अफिसियली जानु पऱ्यो नि
तपाईँको नाम दिनुहोस् न।
चिठी भनेको यो
यही
सर। यो
हामीले पत्रिकामा नक्सा यो सबैको दिने होइन। यहाँनिर 2.5 लाख घर छ, 2.5 लाख घरलाई हामीले दिन सक्दैनौँ चिठी।
ठिक छ, मैले बुझेँ हो, पत्रिकामा छाप्नलाई मैले हजुरको चाहिँ गल्ती गरेको छु भने नि पत्रिका ल्याउने हजुर होइन, मैले गल्ती गरेन म आउने, मैले गल्ती गरेकै छैन
हामीले पत्रिकामा छाप्ने हो, पत्रिकामा छाप्ने हो। ठिक छ, 2.5 लाख घरमा दिन सकिँदैन।
होइन, तपाईँको नाम के हो?
हजुर, मलाई केही नि भन्नुहुन्न, एकैचोटि आएर यत्रो मिडिया ल्याउनुहुन्छ, सबै गर्नुहुन्छ, अनि कसरी हुन्छ है?
मैले मिडिया ल्याएको होइन, मैले मिडिया सिडिया के ल्याएको होइन।
हजुर त एउटा जनप्रतिनिधि भएपछि यसरी यो स्टन्ट पाराले हुँदैन नि हजुर।
ए बाबा, जन स्टन्ट गरेकै छैन तपाईँलाई। यहाँ साढे फर्का छैन तपाईँलाई, फर्का छैन तपाईँलाई, फर्का छैन।
तपाईँले मलाई थर्काउनु भयो कि भएन? अहिले भर्खरै थर्काउनु भयो तपाईँले, यहाँ यत्रो छ मान्छे हेर्नुहोस्, अनि त्यस्तो पनि हुन्छ।
ल सटर लगाइदिनु।
काठमाडौँ महानगरपालिकाले नक्सा अनुसार उपयोग नगरी व्यावसायिक प्रयोजन गरेका भूमिगत पार्किङलाई एकपछि अर्को निशाना बनाउँदा ट्राफिक प्रहरी महाशाखा प्रमुख मीरा चौधरी सहितको टिमले नै साथ दिइरहेको छ। हरेक अभियानमा नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे सहितको दल बल खटिने गरेको छ। अहिलेसम्म भएका अवैध संरचना भत्काउन मेयर शाहले चालेका अभियानमा देखिएको दलबल र भिडभाड कस्तो देखिने गरेको छ त, यो हेर्नुहोस्।
काठमाडौँ उपत्यकामा पार्किङको निकै ठुलो समस्या छ। यही पार्किङको समस्यालाई व्यवस्थापन गर्न भन्दै काठमाडौँ महानगरपालिकाले बानेश्वर क्षेत्रबाट अन्डरग्राउन्ड पार्किङ हटाउने अभियान थालेको छ र हिजो मात्रै New Road, Ratna Park, New Road, RNAC लगायतका विभिन्न स्थानमा यो फुटपाथ अथवा अन्डरग्राउन्ड पार्किङ गरिएको र अनाधिकृत रूपमा बनाइएका संरचना हटाउने काम भएको थियो भने यति बेला फेरि दरबार मार्ग लगायतका स्थान हुँदै बानेश्वरकै अल्फाबिटा क्षेत्रमा महानगरको टोली आइपुगेको छ। स्वयं मेयर बालेन्द्र शाह समेत यसको नेतृत्व गर्दै आउनुभएको छ भने महानगरीय ट्राफिक प्रहरी महाशाखाकी प्रमुख मीरा चौधरी समेत यो काठमाडौँ महानगरको अभियानमा सँगसँगै हिँड्नु भएको छ र यति बेला हामीले देखिरहेका छौँ निकै लामो रस्साकसी र भिडभाड यो अल्फाबिटाका कर्मचारीसँगको रस्साकसीपछि यो अल्फा केयर फार्मेसी भन्ने नाममा, फार्मेसीको नाममा जुन यो बाहिर संरचना बनाइएको छ, यो नक्सा पास नै बनाइएको भन्ने प्रमाणित गरिसकेपछि, नक्सा शाखाबाट यो प्रमाणित गरिसकेपछि फेरि काठमाडौँ महानगरपालिकाको टोली स्वयं मेयर बालेन्द्र शाह यहाँ आएर यो अनाधिकृत संरचना भत्काउने काम गरिरहेको हामीले देखिरहेका छौँ र लामो समयसम्म विवाद रस्साकसी भएको थियो। योभन्दा अगाडि पनि यो क्षेत्रमा मेयर बालेन्द्र शाह लगायतको टोली आएर लामो विवादपछि फर्केर नक्सा शाखामा पुगेको थियो यसको वास्तविकता पत्ता लगाउन र नक्सा शाखाबाट यो अन्डरग्राउन्ड पार्किङलाई व्यावसायिक प्रयोजनमा प्रयोग गरिएको र अल्फा केयर फार्मेसी राखिएको संरचना चाहिँ नक्सा पास नै बनाइएको पुष्टि भएपछि यसलाई भत्काउने काम हुन लागेको छ। भित्र फार्मेसीमा राखिएको औषधि व्यवस्थापन गरिसकेपछि त्यसलाई जिम्मा लगाइसकेपछि यो भत्काउने काम हुनेछ। हामीले दृश्यमा पनि देखिरहेका छौँ। काठमाडौँ उपत्यकाको, अझ भनौँ काठमाडौँ महानगरपालिकाको पार्किङको जुन समस्यालाई समाधान गर्न अन्डरग्राउन्ड भूमिगत पार्किङका लागि बनाइएका संरचनाको खोजी काठमाडौँ महानगरपालिकाले गरिरहेको छ र यसलाई पार्किङकै रूपमा उपयोग गरेर पार्किङको समस्या व्यवस्थापन गर्ने प्रयास भइरहेको छ, जुन हामीले विगत केही दिनदेखि यो अभियानकै रूपमा देखिरहेका छौँ। फार्मेसी राख्न बनाइएको अनाधिकृत संरचना भत्काउने काम भइरहेको छ। निकै नै भिडभाड छ। लामो रस्सा कसेपछि यो संरचना भत्काउने काम भएको छ। यहाँले दृश्यमा देख्न सक्नुहुन्छ अल्फा बिटा कम्प्लेक्सको अल्फा केयर फार्मेसी जुन अनाधिकृत रूपमा नक्सा पास बिना बनाइएको पाइएसँगै यो भत्काउने काम भइरहेको छ।
कति बेला सूचना आयो, कति बेला गोरखापत्रमा त निकाल्यो होला, तर सबै पब्लिकलाई चाहिँ थाहा छैन,
सबैले गोरखापत्र पढ्दैन।
पढ्दैन, पढ्न पनि पढ्दैन। यति चाँडै चाहिँ अब आउने बित्तिकै केही नभने आउँदैछु भन्नेसम्म भनिदियो भने क्षतिपूर्ति कम हुन्थ्यो भन्ने मात्र हो।
कुनै पनि समय उनलाई 35 दिनको सूचना नोटिस नजारी गरिकन कसैको पनि घरमा डोजर चलाउन मिल्दैन, होइन? त्यो समयको 35 दिनको समय काटिसकेपछि नै डोजर लिएर आउनुभयो बालेन्द्र शाहले, नभए त त्यत्तिकै डोजर त अर्काको घरमा डोजर लगाउनु त मिल्दैन नि। भोलि त उहाँले त अदालतमा म पनि त जान सक्नुहुन्छ नि, न्यायिक हेरेर म पनि मुद्दा हाल्न सक्नुहुन्छ, जे पनि गर्न सकिन्छ नि त। जे गर्नुभएको छ एक्सिलेन्ट गर्नुभएछ। यो यस्ता कामहरूलाई अझ फोहोरले गर्दा डिस्टर्ब भएको छ, थोरै समयमा पनि चाँडो भए पनि यस्ता यस्ता चिजहरू धेरै छन् यहाँनिर काठमाडौँ उपत्यकाभरि। यस्ता चिजहरूलाई बिस्तार बिस्तार क्लियर गर्दै लानुपर्छ र आउँदो दिनमा अझ राम्रोसँगले कुनै पनि ठाउँ
भूमिगत पार्किङ खोजी गरेर खुल्ला गरियो भने पार्किङ समस्या समाधान हुन्छ भन्ने तपाईँको बुझाइ।
एकदमै त्यो एकदमै यस्ता चिजहरू बानेश्वर, कोटेश्वर अनेक विभिन्न ठाउँभन्दा हिजो अस्तिको कोटेश्वरमा देखियो, नयाँ तपाईँको काठमाडौँ मलमा देखियो, होइन, जस्तै न्यु रोडको मुटुमा देखियो, ती ठाउँ।
को भन्नुहुन्छ धेरैजनाले, तर टाइम त दिएकै हो नि सरकारले पनि। अब यो धेरैजनाको गुनासो छ, यो छिटो भयो भने टाइम अझै थपेको भए राम्रो हुन्थ्यो भन्थ्यो। अब जस्तो जति टाइम थप्यो त्यति नै चाहिन्छ त मान्छेलाई। अब टाइमको यसमा केही पनि उस छैन, गुनासो गर्न चाहिँ अलि मिल्दैन जस्तो लाग्छ मलाई।
टाइम मागेर अदालतबाट खेल्न पाइएला भन्ने खालको होला।
त्यस्तै हो। अब नर्विकको पनि त्यस्तै नै छ, सबैजनाले हेरिराख्नु भएको होला होइन। बालेन सरले उहाँको नर्विकको पनि जस्टिस मागिराख्नु भएको छ, सबैजनाले त्यो फेसबुक युज गर्नुहुन्छ होला, उहाँहरू स्ट्याटसहरू हेरिराख्नु भएको छ।
त्यो आवेगमा आएर जुन आज बालेन शाहको पनि हरकत देखियो त्यो चाहिँ मैले राम्रो भन्न सक्दिनँ, किनभने आज हरेक कुराहरूलाई त्यो राणा शासनको जस्तो देखियो। आज बालेन शाहले त्यो एउटा कागज देखाएर हे मैले यो पहिला 35 दिनभित्र गर भनेको होइन भन्नुभयो, त्यो भनेको त्यो व्यवसाय गरिरहेको मान्छेलाई त्यो थर्काउनु मलाई चाहिँ लाग्छ त्यो ठिक होइन र यसलाई स्वागतयोग्य छ। तर यो भिरकुटी मण्डप यस्तोहरूमा पावरफुल मान्छेलाई होइन, कानुन लाग्छ। हामीले विश्वको उदाहरण पनि लिन सक्छौँ। मेन रोडमा नै घर छ तर त्यो घर भत्किएको छैन।
मेयर बालेन्द्र सहितको एक्सन टिमले विगतमा लिएको एक्सन भन्दा पनि बिहिबार बानेश्वरको अल्फा बिटा कम्प्लेक्सले बनाएको अनधिकृत संरचना हटाएको विषय अहिले चर्चासँगै पेचिलो मुद्दा बनिरहेको छ। अल्फा बिटाको फार्मेसी भत्काएसँगै काठमाडौँको फोहोर उठाउन युवा सङ्घलाई मैदान उतारेर केही प्रशंसा पाएका एमाले नेता महेश बस्नेत र मेयर शाहबीच चलेको सामाजिक सञ्जालको यो दोहोरी पनि एकपटक हेर्नुहोस्। मेयर शाहले शुक्रबार पनि अनधिकृत संरचना हटाउने अभियानलाई जारी राखेका छन्। यो आक्रामक एक्सनका कारण कतिपय व्यवसायीले त काठमाडौँ महानगरपालिकाको सूचनालाई अनुसरण गर्दै अन्डरग्राउन्ड पार्किङको मर्मत निर्माण कार्य हुँदैछ भन्दै सूचना टाँसेर खाली गराउने अभियानमा साथ दिन थालेका छन्। यो हेर्नुहोस्। शङ्खमूलको बर्गर हाउस, कोटेश्वरका कतिपय व्यावसायिक भवन र दरबार मार्गका कतिपय अवैध संरचना र अनुमतिभन्दा बाहिर उपयोग भएका संरचना हटाउन निर्देशन मात्रै दिएर मेयर बालेन्द्रले पर्खिरहेका छन्। मेयर शाहले घरधनी र व्यवसायीको लगानीको बारेमा प्रश्न उठ्दा 35 दिन अघि दिएको सूचनालाई देखाउँदै यो मान्नु पर्दैन, कानुन उल्लङ्घन गर्ने जस्ता जवाब दिने गरेका छन्। यो सुन्नुहोस्।
तर हजुरले चाहिँ मैले जुन एप्रुभल ल्याएको छु, सरकारले मैले फाइन तिरेर एप्रुभल ल्याएको छु, त्यसलाई होइन सबै ल्याएको छु।
तपाईँले बेसमेन्ट पछाडिबाट घुमाउनुहुन्छ अगाडि के को एप्रुभल? तपाईँले यहाँ हस्पिटल खोल्ने, ल्याब खोल्ने भनेर एप्रुभल लिनु भएको छ?
मैले व्यवसाय गर्ने भनेर ल्याएको छु नि हजुर, व्यवसाय ल्याएको छु, मैले ट्याक्स तिरेको छु, हजुरसँग हुनु पर्, म दिन्छु हजुरलाई।
होइन, व्यवसाय गर्ने भनेर एप्रुभल लिनु भएको छैन, तपाईँसँग छैन, ल्याउनु नि त। तपाईँको बेसमेन्ट म कस्तो, तपाईँको घरको नक्सा मसँग हुनुपर्छ?
नगरपालिका के हुन्छ त?
तपाईँको नक्सा मसँग हुनु, मैले त्यहाँ छापेँ, यहाँनिर यत्रो नोटिस दिएको छ, अनि के हो यो?
हजुरको अफिसमा त होला नि त। हजुरले के
35 दिनभित्र खाली गर भनेर नोटिस दिएको छैन? तपाईँको घरको नक्सा मसँग हुन्छ?
अनि मैले खाली गरेर किन कसरी गर्ने खाली?
वडा तहका जनप्रतिनिधिहरूले आफूहरूलाई जानकारी नै नगराएर मेयर बालेन्द्र एक्सनमा उत्रिएको भन्दै केही असन्तुष्टि जनाएपछि महानगर क्षेत्रको भूमिगत पार्किङमा अवैध रूपमा चलिरहेका पसलहरूको अनुगमन गर्ने जिम्मा वडा कार्यालयहरूलाई दिइएको छ। वडा कार्यालयहरूले अनुगमन गरेर रिपोर्ट दिने र हटाउनका लागि सूचित समेत गर्ने गरी महानगरले योजना बनाएको छ भने मेयर बालेन्द्रले काठमाडौँको सीमित क्षेत्रमा मात्रै चलिरहेको यस्तो अभियानलाई 32वटै वडासम्म विस्तार गर्न वडा अध्यक्षलाई निर्देशन समेत दिएका छन्। काठमाडौँका करिब 286वटा भूमिगत पार्किङका लागि नक्सा पास भएका भवनहरू पहिचान गरेर यो अभियानलाई थप विस्तार गर्ने योजनामा मेयर बालेन्द्र र महानगरपालिका रहेको छ। सीमित घरधनी र व्यवसायी बाहेकबाट मेयर बालेन्द्रको कदमको स्वागत हुँदै आएको छ। केही व्यावसायिक सङ्गठन र काठमाडौँ उद्योग वाणिज्य सङ्घले भने अवैध संरचना हटाउने नाममा घर भाडा र घर भेटीसँग व्यवसाय सम्झौता गरेर कर तिरेर करोडौँ रुपियाँ लगानी गरेका व्यवसायीहरूलाई विस्थापित गराउन नहुने माग अघि सारेको छ। एकपटक व्यवसायीको तर्फबाट निकालिएको यो विज्ञप्ति पनि हेर्नुहोस्। मेयर शाहले अनधिकृत संरचना र नक्सा पासमा उल्लेख गरिएको प्रयोजन विपरीतको उपयोग विरुद्ध थालेको अभियानले विगतका जनप्रतिनिधिको काम गराइमाथि समेत प्रश्न उब्जाएको छ। यसअघि एमालेबाट प्रतिनिधित्व पाएका पूर्व मेयर विद्यासुन्दर शाक्य हुन् वा उपमेयर हरिप्रभा खड्गी अनि 5 वर्ष अघिका अरू जनप्रतिनिधि दलीय हैसियतमा प्रतिनिधित्व गरेका विगतका जनप्रतिनिधिले नक्सा पास अनुसार उपयोग भए नभएको र अनुमति बेगर संरचना बनाउँदै गरिएको आखिर किन देखेनन्? देखेर पनि नदेखेझै गरेर कतै व्यवसायीसँगै साँठगाँठ त गरेनन्? गम्भीर प्रश्न उब्जिएको छ। दलीय पात्रका रूपमा जनप्रतिनिधि बनेकाहरूले गर्न नसकेको हिम्मत मेयर बालेन्द्रले गरेका कारण समेत उनको अहिले सर्वत्र प्रशंसा भइरहेको छ। मेयर बालेन्द्रको नायक शैलीको कदमले देशैभरका जनप्रतिनिधि र कानुन विपरीत चल्दै आएका व्यवसायहरूलाई झस्काएको छ। चाहे काठमाडौँका अरू नगर हुन् वा ललितपुर महानगर अनि काठमाडौँ बाहिरका पोखरा, हेटौँडा, इटहरी, विराटनगर, राजविराज, वीरगञ्ज लगायतका सहरी क्षेत्रका यस्ता समस्या धेरै छन्। मेयर बालेन्द्रको यो मोडेलको चौतर्फी प्रशंसा भइरहँदा अरू जनप्रतिनिधिले के गर्लान्? दल र पार्टी निकट व्यवसायीका गलत कदममाथि धावा बोल्न सक्लान् त? चासोका साथ प्रतीक्षा गरिएको छ।
यस्ता अनधिकृत तरिकाले बनाएका संरचना हटाउने र पार्किङको समस्या समाधान गर्ने सँगसँगै भूमिगत पार्किङलाई बन्द गराएर व्यवसाय गर्दै पार्किङको समस्या सिर्जना गर्ने क्षेत्रमा श्रृङ्खलाबद्ध रूपमा यसरी यो अभियान चलाउने भनिएको छ र यसको लामै लिस्ट तयार गरेर मेयर बालेन्द्र शाह आफै मैदानमा उत्रिएका छन्। यो अभियानले कहाँसम्म सार्थकता पाउँछ त्यो भने भोलिका दिनमा हेर्नै बाँकी छ। यो अभियान हरेक दिन चल्ने र विभिन्न क्षेत्रमा पुगेर यो खुल्ला गराउने भनिएको छ। कसरी अगाडि बढ्छ यो भने हेर्न बाँकी नै छ।
हो, तत्काल 286वटा भूमिगत पार्किङका लागि नक्सा पास भएका भवनहरू पहिचान गरेर यो अभियानको थालनी गरिएको भए पनि कानुन मेच्ने सबै निशानामा पर्छन् वा साङ्केतिक अभियान हो, केही खुलाइएको छैन। अनुगमन समितिको अधिकार प्राप्त उपमेयर सुनिता डङ्गोल र वडा अध्यक्ष समेत अभियानमा खासै सहभागी छैनन्। यो कस्तो अभियान हो र कहिलेसम्म चल्छ, किन अभियान चाल्नु पर्यो भन्ने बारे जानकारी लिन हामीले लाइभमा ल्याएका छौँ काठमाडौँ महानगरका प्रवक्ता नवीन मानन्धरलाई। हामीले उहाँसँग यो अभियान कहिलेसम्म जान्छ र यो अभियान कहिलेसम्म अगाडि बढ्छ, अहिले पनि यो अभियान जारी छ, आज मात्रै पनि राजधानी विभागमा लगायत अन्य निकायमा यो अभियान चलिरहेको छ र यो विषयमा हामी कुराकानी गर्ने प्रयास गर्नेछौँ र केही समय पछि कुराकानी गर्ने जानकारी प्राप्त भएको हुनाले हामी उहाँसँग कुराकानी गर्नेछौँ केही समयपछि। र अब हामी लाग्छौँ विशेष गरी चाबेल मालपोततर्फ, जुन हामीले केही समय अगाडि चाबेल मालपोतको भवन 11 वर्ष बितिसक्दा पनि निर्माण सम्पन्न भएको थिएन। 11 वर्ष बितिसक्दा पनि चाबेल मालपोत र निर्माण कम्पनी ठेकदारबीच बारम्बार चल्दै आएको जुवारी र फेरि पौष मसान्तसम्म भूमि व्यवस्था तथा अभिलेख विभागले मालपोत कार्यालय चाबहिलको भवन निर्माणका लागि ठेकदार कम्पनीलाई थपिदिएको म्याद के अब पौष मसान्तसम्म 11 वर्षसम्म नबनेको मालपोत हस्तान्तरण होला त? आखिर के छ त वास्तविकता? हेरौँ यो फलोअप रिपोर्ट। तल तल। चाबहिल मालपोत कार्यालयको भवन निर्माणको ठेक्का 2069 वैशाख 6 गते लागेको भए पनि अहिलेसम्म निर्माणको काम पुरा हुन सकेको छैन। बिक्वे स्काई जेबीले भ्याटसहित 10,23,28,648 रुपैयाँमा ठेक्का सम्झौता गरेर लिएको भवन अहिलेसम्म निर्माण सम्पन्न नहुनुलाई भूकम्प, कोरोना महामारी, समयमा प्राविधिक सहयोग र भुक्तानी नपाउनुलाई मुख्य कारण मानिए पनि ठेकदार पक्षको नियतमाथि समेत बारम्बार प्रश्न उठ्ने गरेको छ। चाबहिल मालपोत कार्यालय र ठेक्का लगाउने निकाय मालपोत अभिलेखालयसँग 2077 असार मसान्तपछि अन्तिम म्याद भन्दै निर्माण पक्षले म्याद थपको अपिल गरे अनुसार नै म्याद पाउँदै आएको छ। 8 पटकसम्म ठेक्काको म्याद थप्दा अन्तिम पटक भनेको बिक्वे स्काई जेबीले अहिले भने सरकारले उपलब्ध गराएको कानुनी सुविधाको सहारा लिँदै 2079 पौष मसान्तसम्मको म्याद पाएको हो। यो समयावधिमा सबै काम सम्पन्न गरेर हस्तान्तरण गर्ने प्रतिबद्धता जनाएको भूमि व्यवस्थापन तथा अभिलेख विभागले जानकारी दिएको छ। यो सुन्नुहोस्।
होइन, यस्तो भयो चाहिँ चाबेलको नयाँ कार्यालय भवन निर्माण चाहिँ अलि लामो समयसम्म र विविध कारणले चाहिँ तोकिएको समयभित्र 2 वर्षभित्र चाहिँ त्यो सम्पन्न हुनुपर्ने थियो। विभिन्न कारणले गर्दाखेरि अब अहिले चाहिँ लामो समयसम्म भवन सम्पन्न नभएको अवस्था छ। म विभागमा आइसकेपछि तपाईँको यो कुरा थाहा पाइसकेपछि विभिन्न चरणमा निर्माण व्यवसायीसँग बसेर हामी छलफल गऱ्यौँ होइन, विभिन्न के कारणले रोकिया हो भनेर छलफल गऱ्यौँ। उहाँहरूसँग छलफल गरिसकेपछि यो चाहिँ भवन गत आर्थिक वर्षमै निर्माण सम्पन्न गरेर भवन हस्तान्तरण गर्ने र हिसाब फरफार गरेर भवन हस्तान्तरण गर्ने भनेर हामीले कुराकानी पनि गरेका थियौँ। त्यो समयमा पनि त्यो निर्माण सम्पन्न हुन सकेन। त्यसपछि चाहिँ नेपाल सरकारले सार्वजनिक खरिद नियमावलीको 12औं संशोधनबाट चाहिँ गरेको व्यवस्था बमोजिम उहाँलाई चाहिँ यही आगामी पुस 15 गतेसम्म हामी म्याद थप गरिदिएका छौँ र त्यो थपिएको म्यादभित्र उहाँले चाहिँ भवन निर्माण गरी भवन निर्माण सम्पन्न गरेर चाहिँ हामीलाई हस्तान्तरण गर्ने कमिटमेन्ट साथ चाहिँ उहाँले हामीलाई सेड्युलसहित चाहिँ कार्यतालिका प्रतिबद्धता सहित चाहिँ म्याद थपको निवेदन दिनुभएको थियो। कार्यालयबाट सिफारिस भई आए बमोजिम मैले चाहिँ पुस 15 गतेसम्मको लागि म्याद थप दिएको छु र त्यो थपिएको म्यादभित्रै नै त्यो भवन चाहिँ निर्माण सम्पन्न भएर हामीलाई हस्तान्तरण हुन्छ।
पौष मसान्तसम्म निर्माण सम्पन्न गर्ने गरी अन्तिम मौका दिएको विभागले बताउँदै गर्दा दशौं वर्ष काम अल्झिएकै कारण भवनमा बनेका संरचनाहरू जीर्ण बनेका छन्। यति लामो समयसम्म किन चाबहिल मालपोत भवनको निर्माणको काम अल्झाइयो त? अहिले के कति संरचना बनेका छन्, यो वास्तविकता पनि हेर्नुहोस्। भवन निर्माणै भएको छैन, सामग्रीहरू यसै राखिएको छ। त्यसपछि म तपाईँलाई देखाउँछु यताको दृश्य। ल हेर्नुहोस्, यहाँ बन्दै नसक्दै थोत्रो भएको यो दृश्य हेर्नुहोस् न। यो लाज लाग्दैन अलिकति? न ठेकदारलाई लाज छ, न सरकारी निकायलाई लाज छ, न मालपोतका हाकिम साहबलाई लाज छ, न सम्बन्धित मन्त्रालयका मन्त्रीज्यूलाई अलिकति लाज छ। यस्तो दृश्य देखाउनु पर्ने नागरिकले? सबै झ्यालहरूको सबै फुटिसकेको छ। झ्यालको साइडको दृश्य देखाउन आग्रह गर्छु। सबै यो मक्किसकेको छ। कति हो यसको आयु? कसले यसको आएर अनुगमन गर्ने? कसले यसको प्राविधिक पाटो हेर्ने? ल हेर्नुहोस्, यस्तो अवस्थामा नागरिकले तिरेको करबाट बनेको घरको हालत यस्तो छ। यो दृश्य हेर्नुहोस् दर्शकवृन्द। यो पछिल्लो 8 वर्षमा चाबेल मालपोत र नापीले 2 करोड 40 लाख, 8 वर्षमा 2 करोड 40 लाख रुपियाँ त भाडै तिरेर सकाए, घरबेटीलाई धनी बनाए, तर यो भवन बनेन। 2 वर्षमा यो भवन बनेको भए 6 वर्षको हिसाब घटाउँ त 6 वर्षको भाडा बच्थ्यो र कुनै ठाउँको बाटो विकास हुन्थ्यो, कुनै विद्यार्थीले पढ्न पाउँथे, कुनै विद्यार्थीका लागि विद्यालय बन्थ्यो, कुनै दुर्गम ठाउँमा अस्पताल बन्थ्यो करोडौँ पैसाले। तर यसको चासो छ र छैन कसैलाई? यही देखाउँदैछु दृश्य। अब यो अवस्था यस्तो छ, यो अब भद्रगोल, अब यो बनिसक्या पनि छ भनौँ, बनिसकेर भत्किन लागिसकेको छ पनि भनौँ। दृश्यहरू हेर्नुहोस्, यो सबै अब यो सबै खिया लागिसकेको छ। यो घाँसपात उम्रेरलाई हेर्नुहोस्, यो दृश्य देखाउनुहोस्, सबै घाँसपात उम्रिसकेको छ, बिजुलीको लाइन जोड्न बाँकी छ। यो भन्दा कुरूप दृश्य र योभन्दा लाजमर्दो दृश्य के देखाउन सक्छौँ दर्शकलाई? 11 वर्षमा बनेको मालपोतको भवन अझै सम्पन्न भएको छैन।
दशक बित्दा पनि नबन्ने एउटा मालपोत भवन बनाउन सरकारले ठेक्का लगाउँछ र ठेकदारलाई धमाधम म्याद थपिदिरहेछ। योभन्दा माथि पनि जाउँ, एक तला माथि के छ अवस्था त्यो पनि हेर्छौँ। र यो हेर्नुहोस्, सबै यो चर्किया छ। ल यो अब यसको जिम्मेवारी दृश्य देखाउनुहोस्, यो सबै चर्किया छ। ल यो हेर्नुहोस्, यो सबै चर्किया छ, यो सिलिङ जति सबै चर्किया छ। अब यो 69 सालदेखि बनाउन थालेको ठेकदारले बिचमा कहिले कोभिड, कहिले चाडपर्व, कहिले नाकाबन्दी, कहिले भूकम्प, ठेकदारलाई यसै त बहानाबाजी चाहिने, त्यसमाथि सरकारी हाकिम साहबहरूको साथ, अनि कहाँबाट बन्छ एक दशकमा भवन? सायद आफ्नो घर बन्ने भएको भए कुनै यो निकायमा सरकार राख्ने कुनै हाकिमले या कुनै कर्मचारीले या कुनै जो माथिल्लो तल्लो लेभलको जोसुकै होस्, तपाईँको घर पनि यसरी 10 वर्ष लगाएर बनाऊँ न। निर्माण पक्षले भने भूकम्प, कोरोना महामारीसँगै पछिल्लो पटक भुक्तानीका लागि पेश भएका बेलबिजकको भुक्तानी रोकिँदा बाँकी काम समयमै गर्न नसकेको जिकिर गर्दै ठेक्कामा गर्दै आएको बदनियत लुकाउन खोजिरहेको छ। बिकोई स्काई जीविका सञ्चालकले भवन निर्माणमा भएको ढिलाइबारे सरकारी निकायलाई नै दोषी देखाएर आफ्नो कमजोरीबाट भाग्न खोजिरहेका छन्। भवन फिनिसिङको काम मात्र बाँकी रहेकाले पछिल्लो म्याद थप र आफ्नो भुक्तानी आउन साथ बाँकी काम सम्पन्न हुने भन्दै ठेकदार पक्षले गरेको यो प्रतिबद्धता पनि सुन्नुहोस्।
यसको मुख्य जड चाहिँ म यहाँलाई के भनौँ भने प्राविधिक कार्यालय र राज्यको ढिकुटीको पैसा प्राविधिक कार्यालय र नन प्राविधिक कार्यालय दुईटा पाटो। हाम्रो तालुक अड्डा एउटा, प्राविधिक अड्डा एउटा भएपछि अहिले राज्यभरिका जति पनि क्रोनिक कामहरू छन् भवनसँग सम्बन्धित अथवा भवनसँगै सम्बन्धित भनौँ न, यो भवनसँग एट्याच भएका कुराहरूमा चाहिँ यस्तो खालको देखिएको छ। तालुक अड्डा एउटा जस्तो मालपोत कार्यालय भयो, प्राविधिक अड्डा चाहिँ अर्को भवन विभाग भयो। यो कारणले चाहिँ देशभरिका जति क्रोनिक कामहरू छन् यो सबै क्रोनिक यही कारणले भएको छ। यसमा तालुक अड्डा र प्राविधिक अड्डा एउटै पारियो भने जे हुनु छ राज्यले त्यो सही रूपमा राज्यले लिन सक्छ र कन्ट्र्याक्टरहरूले पनि राज्यलाई दिन सक्छ। यो
तपाईँले चाहेर होइन कि राज्यको नीति नियमले गर्दाखेरि
हामी दलदलमा फँसेका हौँ। तपाईँलाई म एउटा कुरा यहाँ जोड्न चाहन्छु, यो मात्रै होइन, दिल्ली हाम्रो भाग्य नै त्यस्तो पर्या हो। यो केसमा 10 वर्षदेखि हामी चाहिँ एउटा काममा लन्ठिनु पर्यो, यो हाम्रो आफ्नै दुर्भाग्यको कुरा हो। दिल्ली बजारको हुलाक कार्यालय, हुलाक विभाग र यो मालपोत कार्यालय करिब करिब 1.5-2 वर्षको फरकमा हामीहरूले हाम्रै कम्पनीले चाहिँ जिम्मामा लिएको थियो। हुलाकमा पनि यही कारणले हामी 7-8 वर्ष लन्ठिनु पर्यो। यही केस यही हो र यहाँ पनि हामीहरूले त्यही केस तिनै मान्छेहरूबाट यही केसमा हामीहरूलाई यसरी नै होल्डमा राखेर घुमाइयो। अब यो घुमाउनुमा दोष चाहिँ सरकारै हो। तालुक अड्डा एउटा बनाइदिने अनि प्राविधिक अड्डा एउटा बनाइदिने भएपछि त्यो कारणले गर्दाखेरि चाहिँ हामी यसरी कुण्ठित भएर बस्नु परेको छ। देशभरिका निर्माण व्यवसायी, देशभरिको तपाईँहरू याद गर्नुहोस् कतिवटा प्रोजेक्ट यसरी भएका छन्। तालुक अड्डा एउटा र प्राविधिक अड्डा एउटा भएका केसहरूमा 90% केसहरू यस्तै खाले छन् र यसरी नै क्रोनिक भएका छन्।
हुन त पहिलो 2 वर्ष अर्थात् 2071 जेठभित्रै ठेकदारले मालपोत भवन बनाइसक्नु पर्ने थियो, तर समयमा बोल कबुलको शर्त पुरा नगर्ने ठेकदार कम्पनीलाई कारवाही गर्नुको साटो चाबहिल मालपोत र भूमि व्यवस्था तथा अभिलेख विभागले बारम्बार म्याद थपको उपहार दिइरहे। नयाँ ठेकदार राख्दा प्रक्रिया लामो हुन जाने र फेरि समय लाग्ने भन्दै पुरानी ठेकदार मार्फत बाँकी काम सम्पन्न गराउने भनिए पनि ठेक्काको समय लम्बाएर चाबहिल मालपोतका हाकिम र विभागका हाकिमहरूले आर्थिक साँठगाँठ गरेको आरोप समेत बारम्बार लाग्दै आएको छ। यो आरोपलाई 2077 असार मसान्तसम्म कम्पनीले काम पुरा नगरी कालो सूचीमा राखिने र विगतमा असुल्न बाँकी रहेको 81,50,130 रुपैयाँ हर्जाना असुल गरिने भन्दै तत्कालीन प्रमुख मालपोत अधिकृत कलकबहादुर खड्काले म्याद थप्न सघाएको र पछि काम नगर्दा समेत कारबाहीबाट जोगाएको घटनाले नै पुष्टि गरेको छ। यता विभाग भने ठेकदार पक्षलाई नै यो नै अन्तिम मौका भएको र समयमै काम सम्पन्न गरेर हस्तान्तरण नगरी कारबाही प्रक्रिया थाल्ने बताइरहेको छ। यो सुन्नुहोस्।
होइन, यो हामीले अन्तिम पटक म्याद थप गरिदिया हो। पुस 15 भनेको अन्तिम पटकको लागि म्याद थप गरिदिएको। त्यो तोकिएको म्यादभित्र उहाँले गरेकै कमिटमेन्ट अनुसार भवनको काम निर्माण सम्पन्न गरेर हामीलाई चाहिँ हस्तान्तरण गर्नुपर्ने हुन्छ।
सरकारी निकायको भवन निर्माणमा व्यवस्था गर्ने ठेकदारलाई सार्वजनिक खरिद ऐन तथा नियमावली बमोजिम तत्काल क्षतिपूर्ति र हर्जाना रकम असुल उप गराएर आवश्यक कारवाही गर्ने गरिएको व्यवस्थाले मिलोमतोमै निर्माणको काममा ढिलाइ गरिएको त छैन भन्ने प्रश्न उब्जाएको छ। अर्कातर्फ भवन निर्माण 2 वर्षमा सम्पन्न गर्ने भन्दै ठेक्का लगाएको सम्झौताको पहिलो म्यादपछि मात्रै मालपत्र नापीले भाडा बापत 2 करोड 40 लाख भाडा बापत गुमाउनु परेको छ। सरकारी भवन निर्माणमा ढिलासुस्ती गर्ने ठेकदार र कामचोरहरूलाई संरक्षण गर्ने सरकारी कर्मचारीमाथि आखिर अख्तियारले नियमन गर्न सक्दैन, बारम्बार आवाज उठिरहेको छ। हो, ठेक्काको कबुल अनुसार काम नगर्ने ठेकदार अनि आफूले लगाएको ठेक्का बापतको काम समयमा पुरा गराउन छाडेर बारम्बार म्याद थपेको साँठगाँठ गर्ने सरकारी अड्डामाथि हाम्रो निगरानी निरन्तर जारी रहनेछ। अब एकैछिन विश्राम, विश्रामपछि दाङमा लघु वित्तले सोझा सिधा नागरिकलाई लगाएको उठीबास बारेको रिपोर्टसहित कार्यक्रममा उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको जिलास। सहकारीहरू कोरोना महामारी र अर्थतन्त्रमा देखिएको तरलता अभावसँगै सञ्चालकको नाफामुखी लगानीका कारण धराशायी बनिरहँदा देशभर लघुवित्तले उठीबास लगाएको भन्दै पीडितहरू आन्दोलित छन्। देशभर करिब 63 लघु वित्तीय संस्थामा 58 लाख महिलाहरू आबद्ध रहेकोमा 33 लाख त ऋणी छन्। ऋण लिएकाहरू मध्ये 22 लाखले ऋण तिर्न नसक्ने अवस्था कसरी आयो त? दाङबाट सहकर्मी सुमन केसीले पठाएको यो रिपोर्ट छोड्दै म पनि कार्यक्रमबाट बिदा माग्छु। प्राइम एचडी हेर्दै गर्नुहोला। नमस्कार।
8 घन्टा यतिखेर निल्नुपर्छ भन्ने कुरै पैसा दिन्छ भनिकन पुरै सही सिग्नेचर गराएर पैसा लग्ने, हाम्रो तलबाट खाने, हाम्रो तलबाट बाइक चढ्ने, हाम्रो तलबाट त्यहाँ के गर्नुभएको छ सबै हामी दिदीबहिनीको पैसाले गर्दाखेरि।
यो आक्रोश हो दाङको घोराई उपमहानगरपालिका 16 उषा धामीको। उनी सुरुमा एउटा संस्थामा लागेको भए तापनि अहिले करिब 10वटा संस्थामा आबद्ध छिन्। उनले सबै संस्थाबाट करिब 15 लाख ऋण लिएकी छन्। त्यो ऋण तिर्नका लागि उनले थप मिटर ब्याजमा पैसा लिइन्। अहिले वित्तीय संस्था र मिटर ब्याजका कारण करोडको सम्पत्ति गएको र धेरै मानसिक यातना भोगेको धामी बताउँछिन्।
एउटा संस्थामा बसेको थिएँ। एउटा संस्थामा गर्दा गर्दा मेरो 10वटा जतिसम्म भयो। सम्म हुँदाखेरि मैले ऋण तिर्दाखेरि किस्ता नभएर मिटर ब्याजबाट पैसा मैले ल्याउन बाध्य भएँ। मिटर ब्याजबाट चर्को ब्याजले गर्दाखेरि मेरो 1 करोडको सम्पत्ति मैले गुमाउनु पर्यो। ए वित्तीय संस्थाको कारणले गर्दा। संस्थाबाट कोहीबाट 1 लाख ल्याएको थिएँ, कोही ठाउँबाट 2 लाख गर्दाखेरि मेरो 10वटामा गर्दाखेरि कोही व्यवसाय हेरिकन सरले मलाई 10-15 लाखको मेरो थियो। 10-15 लाखले गर्दाखेरि मैले मिटर ब्याजमा पर्दाखेरि अब हप्तामा पनि ल्याउँथेँ सर, मैले हप्तामा पनि मैले 1 लाखको कहिले त दिनमै पनि दिनुपर्ने थियो। त्यस्तोले गर्दाखेरि मैले वित्तीय संस्थाको ऋणको कारणले मिटर ब्याजमा फस्नुको कारणले मेरो ज्यादा अरू केही पनि छैन अहिले। 10-15 लाख वित्तीय संस्थाबाट ऋण ल्याएको अनि मिटर ब्याजमा पर्दाखेरि अहिले मसँग 1 करोडको सम्पत्ति गुमाउनु पर्यो। गार्मेन्ट पसल खोलेको थिएँ सर, लकडाउन अगाडि मैले तिरेँ 1-1.5 लाखसम्म पनि ऋण तिरेँ, मैले 50,000 तिरेँ। जब लकडाउनले मेरो व्यापार भएन अनि त्यो मैले 50-60 हजार गरेर घर लगेँ, घर लगेपछि मेरो व्यापारै भएन।
उषा त एउटा प्रतिनिधि पात्र मात्र हुन्। पछिल्लो समय धेरै वित्तीय संस्थामा लागेर ऋण लिएपछि अहिले धेरैको उठीबास लागेको छ भने किस्ता तिर्न नसक्दा हरेक कुराबाट तनाव भोग्दै आएका छन्।
लघु वित्तीय संस्थाहरू जारी गरे हुनाले हामी यसमा यो सङ्घर्ष समितिमा हामी उत्रिएको आएको हो। र अहिले कस्तो हुन्छ भने ऋण खाइयो नखाएको होइन, ऋण लघु वित्तीय संस्थाहरूले के गर्छ भने ऋण खाने लाइसेन्स छैन, ऋण छैन दिन्न भन्ने, अहिले भन्ने टर्चर दिने। मेरो घरमै गएर यहाँ सिआइसी घोराईको सिआइसी सर तुलसीराम चौधरीले मान्छे लगेर गएर मलाई पिट्ने। हामीले माग गरेको के हो भन्दा हामी बारम्बार हामी समूह बस्दाखेरि, समूह बैठक बस्दाखेरि हामीले के भन्थ्यौँ भने हामीलाई कुनै एउटा के भन्छ नै सिपमूलक तालिम दिनुहोस्।
गाउँका सोझा साझा महिलाहरूलाई बिना धितो पैसा दिने भन्दै समूह बनाएर 1 लाखसम्म पैसा ऋण दिँदा विभिन्न बहानामा 15,000 रुपियाँसम्म कटाएर दिने गरेका छन्। समूहका नाममा महिलाहरूलाई ठगिरहेको हुँदा आन्दोलन जरुरत रहेको बताइने गरेको छ।
पाउने ऋणीहरूले चाहिँ के गरिरहेको छ भने 1 लाख रुपियाँमा 85,000 रुपियाँ मात्रै पाउने गरिराखेको छ। त्यसैले गर्दा यसको विरुद्धमा हामीले के गरिरहेछौँ भने हामीले चाहिँ यसको विरुद्धमा देशैभरि चाहिँ हामीले एउटा चाहिँ सङ्घर्ष समिति गठन गरेर केन्द्रीय कमिटी गठन गरेर चाहिँ हामीले यसलाई चाहिँ देशैभरिका महिलाहरूलाई चाहिँ अलिकति चाहिँ के भन्छ उजागर र अलिकति महिलाहरूलाई हामीले चाहिँ सचेतमा चाहिँ आफूले चाहिँ चाहिएको बेलामा बचत चाहिँ राखिएको हुन्छ, बचत जम्मा गरेको हुन्छ, 500 1000 रुपियाँ बचत सम्म उ गरेको हुन्छ। त्यो बचत पनि चाहिँ यिनीहरूले चाहिँ के गरिरहेछ भने दिने काम गरिराखेको छैन। र बिमा बनाएको छ, बिमा पनि एकपटकमा बिमा काटेपछि त्यो बिमाले सबै काम गर्छ, तर यिनीहरूले पटक पटक बिमा पनि चाहिँ के भन्छ यिनीहरूले काट्ने गरिरहेछ। लुटपाट भयो, यो एउटा चाहिँ बढी चाहिँ के भन्छ यसले नेपालमा चाहिँ के भन्छ अर्थतन्त्रको चाहिँ गाउँ गाउँबाट चाहिँ के भन्छ सारा पैसाहरू एउटा देशका चाहिँ राष्ट्रिय पुँजीपट्टिले चाहिँ नेपाल सरकारको ऊ चाहिँ वैधानिक तरिकाले घ वर्गमा चाहिँ के भन्छ यिनीहरूले इजाजत ल्याएर नेपालमा चाहिँ के भन्छ एउटा लुट।
देशभर करिब 63 लघु वित्तीय संस्थामा 58 लाख महिलाहरू आबद्ध रहेको र तीमध्ये 33 लाखले ऋण लिएको लघु वित्तीय संस्था विरुद्ध सङ्घर्ष समितिले जनाएको छ। ऋण लिएकाहरूमध्ये 22 लाखले ऋण तिर्न नसक्ने अवस्था छ।
हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हिमाल पहाड तराईसम्मको लघुवित्तीय संस्थाका सदस्यहरूको डाटा 58 लाख छ। 58 लाख मध्येमा 33 लाख ऋणी छन्। 33 लाख मध्येमा 22 लाख ऋणीहरूले ऋण तिर्न सक्ने अवस्था छैन। 22 लाखले यदि ऋण तिर्ने हो भने उनी उठीबास लाग्नेछन् र नेपालको सुकुम्बासी समस्या आएको पनि धान्न सक्नेवाला छैन। हामी नेपालको 2072 सालको संविधान र 74 सालको मुलुकी ऐन संहितालाई टेकेर हामी आन्दोलन सुरुवात गरेका छौँ।
लघु वित्तीय संस्थाहरूले भने अहिले आफूहरू विरुद्धमा जुन आन्दोलन भएको छ ती लगाइएका आरोपमा कुनै सत्यता नभएको दावी गर्छ। उनीहरूले राष्ट्र बैङ्कको नियम अनुसार नै आफूहरूले काम गर्दै आएको बताउँछन्।
लघुवित्त विरोधी सङ्घर्ष समितिले चाहिँ लगायत नेपालका अन्य जिल्लाहरूमा पनि यो लघुवित्त संस्थाहरू चाहिँ अलिकति मिटर ब्याजमा लगानी गर्यो भन्ने चाहिँ भ्रामक फैलाई चाहिँ आन्दोलन गरेको पाइएको छ। तर यो भनेको झुटो हो। हामी जति पनि नेपाल अधिराज्यभर चाहिँ लघुवित्त संस्थाहरू छन्, यी संस्थाहरूले चाहिँ सदस्यहरूलाई कर्जा प्रवाह गर्दाखेरि चर्को ब्याजमा लगानी गरेको छैन र हामी भन्दा माथि निकाय भनेको राष्ट्र ब्याङ्क छ र जति पनि अहिले यो दाङ जिल्लामा चाहिँ अलिकति भ्रामक फैलिएको छ त्यो चाहिँ सबै झुटो रहेको चाहिँ म प्रश्न पार्न चाहन्छु। हामी लघुवित्त संस्थाहरूले चाहिँ सदस्यहरूलाई कर्जा प्रवाह गरी ऋण असुल्ने गर्ने क्रममा कुनै पनि महिला दिदी बहिनीहरूलाई चाहिँ त्यस्तो नराम्रो अपशब्दहरू चाहिँ हामी बोलेका छैनौँ र उहाँहरूलाई चाहिँ हामीले सदस्यहरूको क्षमता अनुसार तिर्न सक्ने क्यापासिटी अनुसार नै हामीले चाहिँ असुल गर्दै गएका छौँ। र यो जति पनि बाहिर आएको छ, हामीले लघुवित्तले चर्को ब्याज लियो, अन्य व्यक्तिहरूलाई चाहिँ झुटो बोल्यो, अलिकति बिहेभियर राम्रो भएन भन्ने कुरा छ, यी चाहिँ सबै झुटो भएको चाहिँ जानकारी गराउन चाहन्छु।
अहिले देशभर लघु वित्तीय संस्था विरुद्ध आन्दोलन भइरहेको छ। जिल्लामा पनि धेरै महिलाहरू वित्तीय संस्थामा आबद्ध छन्। सबै लघु वित्तीय संस्थाबाट ऋण लिएका व्यक्ति सबै समस्यामा छन् भन्ने हाम्रो उद्देश्य होइन। केहीले राम्रो व्यवसाय पनि गरिरहेका छन्, तर केही वित्तीय संस्थालाई किस्ता तिर्न मिटर ब्याजमा पैसा लिँदा अझ सर्वसाधारणको कुटिवास लाग्ने अवस्था देखिएको छ।